दर्शकवृन्द, पूर्व ऊर्जा मन्त्री दिपक खड्काले बदलिदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवा सभाका काङ्ग्रेसी नेता तथा कार्यकर्ताले समेत यो सूचना पुष्टि गरेका छन्। भदौ 24 गतेको विध्वंसमा बुढानीलकण्ठ नजिकैको उनको निवास पनि खरानी बनाइएको थियो। खड्काको निवासभित्र 1000 र 500को नोटसँगै विदेशी मुद्रा असङ्ख्य रहेको भन्दै हालिएका फोटा र भिडियो सामाजिक सञ्जालमा छरपष्ट छ। त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धानमा संलग्न सरकारी अधिकारीहरूले बताएका छन्। यसबीच उनी स्थल मार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय र प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोत भन्छ, सरकार परिवर्तन भन्दा पनि कुलमान ऊर्जा मन्त्री बनेपछि उनले सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छाडेको हुनुपर्छ। झन्डै 3 सातादेखि उनी र श्रीमती नातेदार परिवारका अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। केहीलाई चासो ससुरा बिरामी भएर भारत गएको भनिएको छ, तर उतै उतै अमेरिका पुगेको स्रोतको दाबी छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङसँग नेपालका लागि कोरियाका राजदूत पार्क ताइयोङले शिष्टाचार भेट गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आज भएको भेटमा राजदूत पार्कले मन्त्री घिसिङलाई कोरियाका तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। सो अवसरमा मन्त्री घिसिङले नेपाल र कोरिया बीच आर्थिक सहायतामा लामो समयदेखि सहकार्य हुँदै आएको उल्लेख गर्दै ऊर्जा सन्तुलन र विद्युत निर्यातका लागि ठूला जलाशययुक्त जलविद्युत आवश्यक रहेकाले 500 मेगावाट भन्दा ठूलो त्यस्ता आयोजनामा सहयोग गर्नु आग्रह गरे। उनले दुई देशको सरकारी तहबाट साझेदारीमा या कोरियन निजी कम्पनीको लगानी र कोरियामा सफल रहेका एवं नेपालमा प्रचुर सम्भावना रहेका हरित हाइड्रोजनको उत्पादनलाई नमुना परियोजनाका रूपमा विकास गरी यसबाट मल खाद उत्पादन र सार्वजनिक यातायात सञ्चालनका लागि आवश्यक सहयोग गर्न आग्रह गरे। रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको कोटा बढाउन एवं कोरिया जानु पूर्व सिप विकास तालिम र फर्किएपछि त्यहाँ हासिल सिपलाई स्वदेशमा प्रयोग गरी उद्यमशीलता मार्फत रोजगारी सिर्जनाका लागि सहयोग गर्न मन्त्री घिसिङले आग्रह गरे। उनले अरुण नदी करिडोर र पूर्व पश्चिम प्रसारण लाइनलाई जोड्ने इनरुवा आनारमणि 400 केबी प्रसारण लाइनमा कोरियन आयात निर्यात एक्जिम बैंक मार्फत प्राप्त हुने सहायतालाई चाँडो टुङ्ग्याउन रेलमार्ग निर्माण, सञ्चालन र मर्मतको क्षमता विस्तार लगायतमा आवश्यक सहयोग गर्न आग्रह गरे। भेटमा कोरियन सरकारी कम्पनीको मुख्य लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको प्रगतिका विषयमा राजदूत पार्कले मन्त्री घिसिङलाई जानकारी गराएका थिए। आयोजनाको निर्माण प्रगति झण्डै 70% रहेको र आगामी डिसेम्बरमा मुख्य सुरुङ छिचोल्ने ब्रेक थ्रु तयारी भइरहेकाले उक्त समारोहमा सहभागिता जनाइदिन र हालसम्म आयोजना अगाडि बढाउन सरकार र नेपाल विद्युत प्राधिकरणका तर्फबाट गरिएको सहयोगका लागि धन्यवाद दिएका थिए। कोरियाले नेपालको ऊर्जा क्षेत्रको विकासमा उल्लेख्य सहयोग गरिरहेको कोरियाली कम्पनीलाई आकर्षित गर्न निजी क्षेत्रका ऊर्जा उत्पादकहरूसँगको सहकार्यमा नेपालमा सेमिनार गर्न लागि जानकारी गराउनका साथै राजदूत पार्कले प्रसारण लाइन निर्माणमा सहायता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग छलफल भइरहेको उल्लेख गरे। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।